केपी ओलीको हात चलाउने भनिनस्, भेडाहरू राख्ने अगाडि अनि यस्तो यस्तो दिने, यस्तो यस्तो भेडाहरूलाई।
कस्तो कस्तो दिने अरे? यस्तो यस्तो दिने होइन यहाँ त।
झारको सट्टा बरु अलिअलि गाँजा रोपिदिएको भए हामीलाई खाना
बरु गाँजा रोपिदिएको भए हुन्थ्यो अरे क्या केटाहरूलाई चाहिँ। गङ्गा सर तपाईँलाई त पत्याएन नि यिनीहरूले। किन
फौदे के छ?
हेलो साथीहरू सबैलाई नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ नयाँ भिडियोमा। आज चाहिँ यो कहाँ जान आँट्यो भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ आज फेरि पनि भ्युटार जान गइरहेको छु। सो मैले पहिले पनि भ्युटारको चाहिँ भिडियो बनाइसकेको थिएँ, तर त्यसमा खासै राम्रो आएको थिएन। आज चाहिँ तपाईँहरूलाई फुल्ली भ्युटारको दृश्य देखाउँछु। सो भिडियोलाई त्यो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। म चाहिँ भ्युटार चाहिँ होइन साथीहरू, मेरो बसन्ती छ, यो बसन्तीमा जान आँटेको। बसन्ती भनेको यो हो साथीहरू। मेरो चाहिँ यो बसन्तीमा चाहिँ होइन चाबी नै छैन क्या, चाबी चाहिँ यहाँभित्र अड्केको छ क्या। अनि यहाँ स्विच छ, यो स्विच चाहिँ मैले कटअप गर्नको लागि गरेको, र यो चाहिँ चार्जै हुँदैन क्या। यो चाबी अड्केको कारणले गर्दा यो स्विच बनाएको क्या मैले चाहिँ, तर स्टार्ट किकबाट हान्नुपर्छ क्या। हेर्न साथीहरू, डिस्क ब्रेक पनि छैन क्या, कस्तो धरापमा कुदाउँछु। मान्छेले के भन्छन् भने अब डिस्क ब्रेक लगा के गर भन्छन्, तर मसँग चाहिँ पैसा छैन, के गर्नु, यति कुद्दैछु। सो म चाहिँ अब भ्युटारतिर लाग्दैछु है गाइस। ल हाम्रो यो भ्युटार चाहिँ होइन साथीहरू नजिकै छ, धेरै टाढा छैन, र पनि म चाहिँ बाइकमा यो बसन्तीमा चढेर गएको है साथीहरू। टाढा चाहिँ पर्दैन क्या साथीहरू, नजिकै छ, लगभग 5 मिनट कि 10 मिनट पर्छ हो यो बाटो। म चाहिँ एक हातले कुदाउँछु साथीहरू, एक हातले बाइक कति बिजोग छ क्या साथीहरू। बिचबाट चाहिँ हामी चाहिँ होइन अफरोड हुँदै जानुपर्छ है। अफरोड यहाँ अफरोड पनि आइसक्यो होइन। यो के भन्छ सङ्गम होइन, जनता चोक भन्छ होला, दागबाछी भन्छ है, दागबाछीमाथि रहेको छ यो भ्युटारमा। तपाईँहरूले देखिसक्नु भएको छ पर कसरी अफरोड हुँदै जानुपर्छ है साथीहरू। अफरोड भए पनि होइन पछि चाहिँ यहाँनिर अब बनाउँछ बिस्तारै बाटो है। अहिले चाहिँ हालको लागि चाहिँ यो बाटो हल्का यतिसम्म निर्माण चाहिँ गरेको, केपी ओली बाले को पालामा बनाएको भनौँ न यो भ्युटार। सो त्यो साथीहरू तपाईँहरूलाई होइन यहाँनिर एकचोटि हात्ती पनि आएको थियो क्या साथीहरू यो होटलमा होइन। यो होटलमा चाहिँ हात्ती आएर होइन, हात्तीले चाहिँ पुरै क्षति गरेछ क्या, लगभग पाँचवटा हात्ती आएको रहेछ क्या। हेर्नु न यो यता पछाडिबाट यो त्रिपल लागेको जस्तो लागेको छ, त्रिपल लागेको साइडबाट चाहिँ पुरा होइन नानी र आमालाई चाहिँ अलिकति घाइते बनाएछ। आमाको चाहिँ करङ खै के के भएको अरे भनेर घोपा लगेको छ होइन। तपाईँले देखिरहेको दृश्य चाहिँ होइन हाम्रो भ्युटार होइन, नेपालकै अग्लो क्या यो भ्युटार, नेपालको अग्लो केपीको भएको पाला बनाएको होइन। दुर्गा प्रसाई सरले चाहिँ यहाँनिर काग आएर घाम ताप्ने ठाउँ भन्नुभएको थियो। सो हेरौँ न यहाँनिर घाममा काग ल्याएर ताप्छ कि मान्छे ल्याएर ताप्छ होइन। मैले चाहिँ गाडी यहाँ पार्क गरिसकेँ। अहिले पनि दोकान खोलेको? यो कमाइ चाहिँ कति हुन्छ? घर बनाउन आँटेछ क्या हो?
यो बिल्डिङ मेरै हो त भाइ।
बिल्डिङको छेउमा होइन? भ्लग बनाउनु पऱ्यो नि त है। हजुर मामा, सेल्फी लिएको होइन क्या, यसो भिडियो बनाउँदै हिँडेको क्या। अनि घोडाको कमाइ कति हुँदैछ अरे त सोध्नुभयो?
सोधेको छैन।
छैन, चढ्नुहुन्न?
म उतै चढ्छु घरमा।
ल ल ल ल ल ल।
घरमा छ माइजू।
सो साथीहरू हेर्नु न यहाँ दोकान चाहिँ होइन, आमामा कति धेरै टन्ने क्या। माइजू यो प्याजी चाहिँ कसरी केजी?
कसरी केजी? यो 100 कति हो? दुई कति हुन्छ?
100?
अरे कहना क्या चाहते हो?
दुईवटा 100, 100 रुपियाँ, 100 रुपियाँ केजी।
100 केजी।
मलाई 10 केजी राखिदिनु ल।
मात्रै?
कसरी केजी यहाँ चाहिँ? 50 रुपियाँ केजी। अनि त्यहाँभन्दा त यहाँ त महँगो पऱ्यो त नि।
100 रुपियाँ केजी। 100 रुपियाँ।
100 रुपियाँ केजी? अघि त 50 रुपियाँ केजी होइन, डिस्काउन्ट हुँदैन नि? छोरोलाई डिस्काउन्ट हुन्छ कि हुँदैन?
अनि ऊ के अरे?
ए साथीहरू गाइस, यहाँ चाहिँ होइन भ्युटारमा अहिले चाहिँ होइन नयाँ क्या, यो इलाममा मात्रै हुन्थ्यो, अहिले चाहिँ यहाँ भ्युटारमा होइन घोडा पनि राखेको छ क्या। घोडा राखेको यसो घुमाएको पैसा लिने गरेको छ है। घोडा चाहिँ ऊ त्यहाँ छ साथीहरू। यो घोडामा चाहिँ होइन कोही चढ्न आउनुहुन्छ भने होइन सक्नुहुन्छ होइन। घोडा चाहिँ एकदम यहाँ रेडी छ। गाइस यहाँ चाहिँ होइन घोडा तपाईँहरूको लागि रेडी छ है। चट्टसँगले निस्लो पनि आहा बनाएको रहेछ है।
कसैलाई चढ्नुहुन्छ भने आउनु है यहाँनिर। म चाहिँ अब धेरैचोटि चढिसकेको घोडा होइन। दाइले चाहिँ होइन खतरा बिजनेस पोलिसी खोल्नु भएको छ। दाइ यो एकजनाको चाहिँ कति लिने गर्नुभएको छ?
सानो नानीहरूको 100 रुपियाँ हो।
100 रुपियाँ,
दुईजनाको। ठुलोको चाहिँ 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा।
हजुर।
यहाँदेखि त्यहाँ लानुहुन्छ होइन?
पल्लो कोणबाट यता पल्लो कोणसम्म।
त्यो जिम गर्छ, यस्तो यस्तो डिप हान्छ होइन। अनि यो चाहिँ सब मैले पाइलो चुरोटले गर्दाखेरि हो भनेर चुरोट देखाउँछ क्या यसरी।
उसमा
सो म चाहिँ होइन भ्युटारतिर प्रवेश गर्न गइरहेको छु गाइस। मसँग चाहिँ होइन मेरो साथी, मसँग बचपनमा पढेको साथी होइन, यो होइन, यो होइन, यो भाइ होइन, यो भाइ हो मेरो।
हार्ली डेभिडसन।
पुरा म दिँदो रहेछ क्या गाइस। यो चाहिँ होइन मेरो साथी, बचपनमा पढेको साथी होइन।
पुरै हार्ली डेभिडसन
यसले चाहिँ त्यहाँनिर ठ्याक्क भ्युटारको यतापट्टि दोकान खोलेको रहेछ। सो त्यो दोकानमा चाहिँ मैले हल्का चिया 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 खाएर होइन म निक्लेँ होइन।
खाजासाजा खायो
र म चाहिँ अब भ्युटारतिर प्रवेश गर्दैछु गाइस। सो हेरौँ भ्युटारभित्र कस्तो छ दृश्य।
अलिअलि लगानी गर अब एउटा माइक ठ्याक्क एउटा किनेर यहाँ
माइक पनि किन्नु भन्दैछ।
देखिन्छ।
ल हाम्रो गाउँको दोकानहरू है यो चाहिँ सबै चिनेको, कसको दोकानमा चाहिँ जानु क्या अब, कसको दोकानमा भ्युटार स्युटार घुमेर होइन। फाइनली म चाहिँ अब भ्युटारको प्रवेशद्वारमा छिरिसकेँ है। कहाँ गएर आएको तिमीहरू? कहाँ गएर आएको? म चाहिँ भ्युटार प्रवेश गरिसकेँ गाइस। भ्युटारको दृश्य चाहिँ यस्तो छ है। हाम्रो चाहिँ होइन दुर्गा प्रसाईज्यूले चाहिँ यसमा चाहिँ होइन माथि बसेर चाहिँ कागले होइन काग आएर घाम ताप्ने भन्दै थियो क्या, तर घाम ताप्ने होइन क्या, यो मान्छे आउने हो गाइस, मान्छे आउने हो। सो म चाहिँ के भिडियो बनाउनुबाट के भन्छु भने जसले जस्तो जेसुकै भन्नुहोस्, हाम्रो ठाउँमा चाहिँ होइन यो भ्युटार बन्नु भनेको एकदम राम्रो लायक, राम्रो राम्रो हो क्या, रोजगार पाउँछन् होइन, अनि यहाँको मान्छेहरूले काम गर्न पाउँछन्। भ्युटार कस्तो राम्रो छ यार, म्याको म त राम्रो लाग्छ यार यो भ्युटार। परबाट हेर्दा त्यो झन् अझ त्यो घाम हुन्छ नि, त्यो घामले होइन घाम एक साइडमा त डुब्न डुब्न आँटेकोलाई एक साइडबाट देखिन्छ नि, परबाट हेर्दाखेरि कस्तो राम्रो देखिन्छ क्या।
अस्ति त्यो खालको भ्यू चाहिँ मलाई उ त्यहाँको पुल थियो होइन भाइ, बेलुका बेलुका आउँदै थियो, यो साइडमा थियो घाम खसिसकेको थियो होइन, कहाँ थियो ए जुन लागेको थियो बेलुका, त्यो अँध्यारो भएको थिएन, उज्यालो उज्यालो थियो, जुन देखिन्छ नि त पनि होइन। ठ्याक्कै भ्यू यस्तो छेउबाट यस्तो देख्यो कि यस्तो दामी।
कुकुर पनि घुम्न आएको, कुकुर पनि घुम्न आँटेको यो।
मैले फोटो खिचेको थिएँ यार त्यसको।
हेर न guys, Don don, this is a don है।
यो भ्यूटारको डनहरू हो। ओ डन आइज।
बा कहाँबाट हेरिदिन्छ साथीहरू होइन, मेरो यो भिडियोलाई चाहिँ होइन लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला होइन। यस्तो दुःखले बनाएको छु। आम्मा मान्छेहरूको भिड। यो चाहिँ के हो? वाटरफल मान्छे निर्मित होइन, यो पानी खोल्दैन। भ्युटार चाहिँ घुम्नुहोस् तर फोहोर चाहिँ नगर्नुहोस्। यो डस्टबिनमा हाल्नु होला है, this is a dustbin. माथि चढ्न दिँदैन।
दिँदैन नि
माथि
यो त काटेर
टिकटक बनाएको गाइस,
100 रुपियाँ दिँदाखेरि दिन्छ कि।
खतरा छ भ्युटार, खतरा छ है भ्युटार, बबालै छ, झकासे छ।
बिचरा झकासको अलिक बिहा लाग्छ अहिले।
बिचरा है कस्तो।
आमा यो चाहिँ होइन, यो यहाँ चाहिँ के केपी ओली बा आएर यस्तो सबैलाई हाई हाई गर्ने हो कि क्या हो?
भेडाहरूलाई उता राखेर यताबाट हात हल्लाउने।
ल डान्स ल बबाल छ है डान्स, ल डान्स हेरौँ न, डान्स बबाल छ क्या डान्स।
सुन्न
वाह
मेरो चाहिँ केपी ओलीले हात हल्लाउने भनेन, भेडाहरू राख्ने अगाडि अनि यस्तो यस्तो दिने, यस्तो यस्तो भेडाहरूलाई जग्गा
कस्तो कस्तो दिने अरे, यस्तो यस्तो दिने। हामी चाहिँ यो केपी बाले हाई गर्ने ठाउँबाट पनि होइन हिँडिसकेका छौँ। सो अर्को ठाउँ पनि छ अरे, यो भाइले भन्दै थियो कुन ठाउँ छ हेरौँ।
कताबाट हो दाइ?
कताबाट?
यताबाट जाँदा पनि हुन्छ।
छैन,
यताबाट बाटो छैन हौ।
ल हामी यताबाट प्रवेश गर्छौँ।
सो यहाँ चाहिँ होइन मान्छेहरू शनिबारको दिन चाहिँ एकदम भिड हुन्छ है गाइस, किनभने अब शनिबारको दिन सबैको छुट्टी हुन्छ नि त, अनि छुट्टीमा चाहिँ यसो घुम्छ।
तर अलिक जाडो हुनुपर्छ। आज अलिक घाम बढी लाग्यो, घर गर्मी भयो होइन। हुन त अब जाडोमा सबैलाई यो घाम चाहिएकै हो, घाम लागेको त राम्रो।
केटाहरूको आँखा चाहिँ होइन केटीहरूतिर गइरहेछ क्या।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
तेरो क्यामेरामा कसले हेरिरहन्छ? क्यामेरा
ए उता जान मिल्दैन?
यस्तो ठाउँमा हिँड्न मिल्दैन मैले।
किन मिल्दैन दाइ?
उता चाहिँ कसरी गयो भनेको मान्छे छ त्यहाँ।
मान्छे मान्छे छ नि त, कसरी गयो त्यहाँ चाहिँ?
त्यो भनेको क्या।
खोइ यो भाइले गयो भने ऊ यहाँ बसिरहेको थियो क्या अघि। ल यहाँबाट चाहिँ जान मिल्दैन अरे होइन। ठिकै छ नि त, म जाँदिनँ पनि क्या गाइस, किनभने अब एकचोटि बन्देज गरेर लगाएको ठाउँबाट चाहिँ होइन मलाई कुनै पनि त्यो ठाउँमा गएर ले ढिप्टी गर्न चाहिँ मन पर्दैन क्या। केपी बा हेर्नु मलाई जान दिएनन् यो भित्र, किन दिएनन् मलाई थाहा छैन, तर
अलिकति दादागिरी देखाउनु हुँदैन होइन त?
दादागिरी देखाउनै हुँदैन क्या। सो इमान्दार
केपी बाला चाहिँ यो ठाउँ चाहिँ छिटो छिटो चलाउनु पऱ्यो भन्ने, किनभने यहाँनिर पुरै अब यहाँ परेवाको कुनै रहेछ।
चलाइदिनु पऱ्यो यहाँ साँच्चै भन्नु परिवारको गुहरू रहेछ क्या।
अब त्यहाँ पनि घाँसै घाँस थियो होइन, छिटो चलाउनु भन्ने ठुलो आग्रह छ हाम्रो।
हात पोलेर आज तल भइरहेको
यता दाइ यता जान मिल्दैन,
यता तल तल अरे।
तल तल यहाँदेखि उता जान मिल्दैन अरे, त्यहाँबाट पनि मिलेन यहाँबाट पनि मिलेन। भ्युटार त आउँछ नि, किन आउँदैन? पहिले मान्छेको अनुहार आउनु पऱ्यो क्या। सो गाइस भ्युटार घुम्दा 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 खुट्टा गलिसक्यो होइन, तर यो भ्युटारमा चाहिँ होइन घुम्ने ठाउँ चाहिँ अत्याधिक भएको कारणले गर्दा घुमिसक्नु छैन क्या। कहाँ जानु अब मान्छेहरू जहाँ चाहे दायाँ बायाँ सबैतिर क्या आफ्नो टिकटक बनाउँदैछन्।
त्यो त छैन हौ, के यस्तै त हो नि।
त्यो शीतलमा आएपछि आनन्द हुन्छ त्यहाँ।
बत्तीहरू पनि खतरा लागेको रहेछ है।
सबै बत्तीवाला
अर्को पनि उतो गेट हो क्या हो त्यो चाहिँ, त्यो के बाहिर जाने गेट?
गेटै हो क्या।
कता बाहिर मनिकाहरूको यतै छिर्ने त्यो
कारहरू आएर त्यहाँबाट यस्तो हो क्या, उताबाट तल अन्डरग्राउन्ड जाने हो क्या।
पार्किङ। यता जाउँ न, हेरौँ यता जाउँ न, के हुन्छ?
नभन्नु भनेको
स्विमिङ पुल चाहिँ छैन यहाँ?
यही त हो दाइ
कुन चाहिँ वाला स्विमिङ पुल? फल
स्विमिङ पुल होइन
यो बाहिर स्विमिङ पुल भन्छ, स्विमिङ पुल चाहिँ उहाँ छ, नालीमा छ क्या।
हाम्रो अहिले पो त्यतातिर गयो।
पहिले चाहिँ यो ठाउँमा होइन हाम्रो चाहिँ होइन स्विमिङ पुल हुन्थ्यो। कस्तो खालको स्विमिङ पुल भने यस्तो हुन्छ नि, हिलोमा गाडी नै खालको क्या, खतरा होइन। कता हौ भ्यू टावरको यो चाहिँ गार्डन रहेछ है यता होइन, गार्डन होइन यो।
यसलाई
गार्डनहरू पनि होइन यस्तो दामी छ। माथि मेरो छ, मसँग चाहिँ ड्रोन छैन है साथीहरू, ड्रोनबाट माथिबाट खिच्छु भने होइन ड्रोन छैन, किनभने म भर्खर नयाँ युट्युबर हो।
म भौतिक दाइ अनि विकास दाइ
अनि त्यसैले मसँग चाहिँ होइन युट्युबबाट मैले पैसा पनि कमाएको छैन नि त, मसँग पैसा पनि छैन होइन, कमाएको पनि छुइनँ।
छिरेको नि
त्यसैले म चाहिँ होइन यो सबै दृश्य देखाउँछु, तर यो दृश्य चाहिँ मोबाइल मार्फतबाट देखाउँछु।
अठ्याइ त्यसरी भन्नु
यहाँ चाहिँ किन पानी, यो चाहिँ पानी के को लागि हो? आउँदैन पानी,
छैन होला अहिले।
के को लागि यो पानी? उतातिर धारा फर्काएर आएको छ।
लु दाइ ठ्याक्कै घरमा यतापट्टि
फौजे
यसो अलिकति यताको दृश्य पनि देखाइदिनु। यस्तो तरिकाले त कहाँ हुन्छ, कहिले यो विकास हुने
यस्तो तरिकाले विकास हुँदैन अरे क्या।
ए भ्युटारभित्र झार पलाइसक्यो।
यो भ्यू चालु भएको छैन होइन, झार झार बनाइसकेको छ। ल साथीहरू ल हेर्नु त, यो भएन नि, यो मार्बल पो छ त साँच्चै त होइन यहाँ त।
यो झारको सट्टा बरु अलिअलि गाँजा रोपिदिएको भए हामीलाई खाना
बरु गाँजा रोपिदिएको भए हुन्थ्यो अरे क्या केटाहरूलाई चाहिँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ए साँच्चै यो भाइ त्यो कति 1 लाखको चस्मा होइन यो?
1 लाखको त यो ठक्क उहाँ केपी बाले अस्ति आउँदाखेरि चाहिँ उद्घाटनमा मलाई यसो गिफ्ट ल्याइदिनु भएको यो एकदम।
गिफ्ट ल्याइदिएको। कस्तो देखिन्छ यो? नाङ्गे देखिने चस्मा हो क्या?
यसले अब यसले त नि दाइ कुरै नगर्नु
त्यो चाइनाले बनाएको नाङ्गे चस्मा त्यो हुन्छ नि, त्यो हो कि क्या?
घाममा नजाने यस्तो भन्छु।
त्यस्तै नै हो अलिअलि।
यसले चस्मा सोध्यो कि यसले भरे के गर्छ थाहा छ, काटेर त्यो बान्द्राले त्यो 200 भन्दा त धेर पर्दैन होला नि, ए 100 रुपियाँभन्दा धेर पर्दैन होला, बाटोमा ब्रेन्चीमा 25 रुपियाँ बेच्छ भन्दैन,
ओ यो चाहिँ हो क्या, यो चाहिँ हो।
भोटे हाल्दैन 1 लाखको चस्मा भन्दाखेरि।
तर म भिडियोलाई यो क्लिपलाई चाहिँ नकाटिकन होइन देखाउँछु है तपाईँलाई। 1 लाखको चस्मा भनेको छ कि यो भाइले, सेम यही चस्मा चाहिँ होइन म 10 रुपियाँमा आलु खालको चस्मा किनेर देखाइदिन्छु क्या।
हाम्रो केपी बासँग माथि एकदम क्लोज छ नि त हाम्रो, आउँदाखेरि मलाई गिफ्ट ल्याइदिइराख्नुहुन्छ उहाँले,
यो चस्माले चाहिँ होइन नाङ्गे देखिन्छ अरे क्या। छोरा मान्छेको चाहिँ देखिँदैन गाइस, छोरी मान्छे कसले नाङ्गे देखिन्छ।
त्यही भएर 24 घन्टा लगाएर हिँड्ने हो क्या यो चस्मा।
साथीहरू जाँदा चाहिँ मलाई एउटा कुरा भन्नु मन लागेको छ है, यो मेरो जति पनि भिडियो हेर्नुहुन्छ होइन, भिडियोमा चाहिँ होइन कसको अनुहार देखाएको छ होइन, त्यो चाहिँ त्यसको लागि सरी होइन, मैले चाहिँ भ्लग मात्रै बनाएको। अब यहाँ होइन कोही कोही अब यसो जोडी पनि आउन सकेको हुन्छ नि त, कोही अब भनेको अब आमा बाबुलाई ढाँटेर आउन सकेको हुन्छन्, कोही कोही भनेको अर्काको श्रीमान र अर्काको श्रीमती आउन सकेको हुन्छन् होइन। त्यसको अगाडि क्यामेरा अगाडि चाहिँ आयो भने नरिसाइदिनु होला होइन। उहाँ मैले चाहिँ क्या पर देख्नुभयो गाइज, त्यहाँनिर दुईवटा जोडी देखेको कारणले गर्दा भनेकै।
सबैको देख्छु जोडामा जोडी बिजोडीमा एउटा।
यतिको यतिको भन्नै पर्छ, किनभने अब आफ्नो गल्तीको माफ पनि माग्नुपर्छ नि त।
माफ पनि माग्नुपर्छ कि गाइज, तर जे छ यथार्थ देखाउनुपर्छ क्या, त्यो नै एउटा युट्युबरको पहिचान हो क्या। सो भन्दै म चाहिँ होइन अब भ्युटारदेखि बाहिर निक्लिन गइरहेको छु।
अर्काकै बुढी लिएर आएको रहेछ नि त, देख्यो भने त घरमा बुढीले मार्छ होला है।
मार्छ।
आउँछन् होला नि होइन अर्काको बुढी बोकेर।
म चाहिँ भ्युटारको एक राउन्ड घुमेर निक्लिसकेँ गाइज। अब चाहिँ म च्याट्ट बाहिरतिर होइन, दोकान एकदम बढेको छ, त्यो दोकानमा चाहिँ म गएर च्याट्ट चिया पानी फेरि पनि खान्छु होइन।
धेरै क्यामेरा बोकेर हिँड्ने।
अघि पनि खाएको थिएँ, भोक लाग्यो होइन, तर दोकान चाहिँ कसकोमा जाने हो क्या। छोरी मान्छेहरू चाहिँ होइन बबाल बबाल लागेको छन् साथीहरू। बा 101 भ्युटारको परिक्रमा गरेर निक्लिसकेँ होइन।
एक राउन्ड हान्यो गाइस।
अब दोकान कसकोमा चाहिँ खानु क्या, कसकोमा खानु, कसकोमा चाहिँ खानु।
कसको खाए हुन्छ तपाईँको खुसी।
अब यो पनि बहिनीको दोकान हो, उता चाहिँ कसको हो, अलिक चिन्नै गाह्रो हो। ए बिर्दा दिदीको रहेछ दोकान होइन। यो के खाउँ म, त्यो चाराना गोटाको चक्लेट छैन, चाराना गोटाको चक्लेट खान्छु क्या, एउटा एउटा गर्दै खान्छु क्या सबैकोमा। हेलो दिदी, हाई गरिदिनु एकचोटि, हाई गरिदिनु एकचोटि। चटपटे कसरी केजी? मेरो चाहिँ भिडियो नखिच भन्दै थियो होइन, मामाले मार्छन् अरे, अरू कसैले होइन क्या, मामाले मार्छन् अरे। मामादेखि डराइ डराइ बिजनेस गर्दैछन् अब। फाइनली आकृतिलाई पनि भेट्यो। के छौ आकृति?
ठिकै छ, छिटो खुवाउनु त यहाँ आलु चप प्याजी।
यो मेरो भिडियो हेर्दैछौ, हेरेको छैनौ?
छिटो नि त आलु चप प्याजी।
के छ आशिक आउनु? खोइ दाजुलाई नमस्ते पनि छैन। जय मसी, जय मसी।
नमस्ते हो।
औ फाउदे के छ? यो चाहिँ बहिनीहरूले दिएको है, बिना पैसाको प्याज। ल
जाऊ जाऊ जाऊ।
गएको प्याजी खुवायो, ल राम्ररी जाऊ, शुभ यात्रा। यसरी नै आउने गर्नु है भ्युटार घुम्न, म आइरहेको छु प्याज यसो खाने।
तेरो साथीहरू चार पाँचजना लिएर आइज।
A few moments later.
साथीहरू होइन, मैले चाहिँ भ्युटारमा होइन नयाँ एउटा बिजनेस खोलेको छु है। बिजनेस चाहिँ है चटपटे, चटपटे च्याट्ट खोल्ने होइन, यसरी खोल्ने होइन, च्याट्ट यसो गर्ने, आफूले यसरी चाख्ने पनि है, यसरी चाख्ने भएन भने हातमा चाख्ने होइन। ल यहाँ आउनु, आएर खान सक्नुहुन्छ होइन। यो चटपटे खाएर चाहिँ होइन एकदमसँगले चट्ट टन्न मुन्न भएर जान्यो साथीहरू। चटपटे यो चाहिँ चटपटे, ए चटपटे लिएर चटपटे, चटपटे 20 रुपियाँको खानेलाई 10 रुपियाँको चटपटे फ्री। ल आयो हजुर चटपटे, अरूकोमा नजानु होला, यतै आएर खानु होला साथीहरू चटपटे। हेर्नुहोस् गङ्गा सर होइन, तपाईँको विद्यार्थी चाहिँ यहाँनिर शनिबारको दिन आएर चटपटे खाँदैछन् यो भ्युटारमा होइन। भोलिको आइतबार चाहिँ एक्जाम छ, आज चाहिँ आएर यिनीहरू घुम्दैछन् होइन।
गङ्गा सर त आइपुग्न बेला।
यिनीहरूको बोयफ्रेन्ड चाहिँ ऊ पर बसेको छ है गङ्गा सर, ऊ पर ऊ। गङ्गा सर तपाईँलाई त पत्याएन यिनीहरूले होइन। हेर्नु उहाँ हाँस्दैछ नि गङ्गा सर, हेर्नु ल, हेर्नु उहाँ। तिमीहरूको बोयफ्रेन्ड कहाँ बसेको छ अरे? लु हेर, ढाँडो छैन, अघि दुईजना केटाहरूसँग आएको देख्दै थिएँ यिनीहरू।
किन हावा बोल्दै हुनुहुन्छ हौ छ्या।
सो गाइज म चाहिँ होइन आलु चप प्याजी चप खाएर निक्लिसकेँ। मलाई भोक पनि लागेको थियो हल्का यसो घुम्दाखेरि। अनि जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ प्लिज लाइक र कमेन्ट सेयर चाहिँ गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले यति धेरै दुःखले बनाउँछु है, मान्छेहरूको भिड नगरेर भ्लग गर्न अलिक गाह्रै हुन्छ नि त। सो प्लिज मेरो दुःखलाई चाहिँ बुझिदिनु होला। फाइनली मेरो बाइक चाहिँ यहाँ रहेको छ होइन गाइज। म चाहिँ अब भ्युटारको परिक्रमा गरिवरी अब घर जान्छु है। म चाहिँ साथीहरू होइन भ्युटार घुमेर आइसकेँ, फेरि पनि यहाँ दोकानमा चाहिँ यसो चटपटे सटपटे खान मन लाग्यो, चटपटे खाएर म चाहिँ घर जान्छु है साथीहरू। तर दोकानमा चाहिँ कोही छैन होइन, कहाँ गयो दोकानको मान्छे? दोकानमा मान्छे नै कोही छैनन्,
ओइ साउनी।
आफै पसेर खानु पर्छ कि क्या जस्तो लाग्यो, कोही छैनन्। अब कहाँ गयो गयो, अब दोकान चाहिँ खोल्छन् तर मान्छे नै हुँदैनन् क्या गाइज। मान्छे कहाँ गएछन् भनेको त यहाँ आएर भाँडा मस्काउँदो रहेछन् पुरा मस्त है।
मस्काउने चम्काउने काम चाहिँ एकदम बबाल छ साथीहरू होइन। कसैलाई कन्ट्याक्ट, कसैलाई बिहेमा होइन भाँडा मस्काउने मान्छे चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला साथीहरू। फोन नम्बर चाहिँ ठ्यास ठुस ठ्यास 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 है। कन्ट्याक्ट नम्बर चाहिँ। हाँस पनि बिक्रीमा छ अरे यो हाँस चाहिँ।
कुट्टै खाइन्छ है भ्लगरले अहिले।
भ्लगरलाई पनि कुर्छ अरे गाइज। यो कमेडी कुरा भएन। दोकानमा मैले चाहिँ चटपटे पनि खाइसकेँ होइन। अब चाहिँ म घर जान आँटेको, घर चाहिँ अब नजिकै छ साथीहरू। सो साथीहरू तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।